आदरणीय दर्शकवृन्द नमस्कार। योहो टेलिभिजनको एजुकेसन टक प्रोग्राममा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सचिता। हामी यो शिक्षा क्षेत्रको विकास र समृद्धिमा आधारित भएर चाहिँ यो पहिलो बसाइमा छौँ एजुकेसन टकमा। र एजुकेसन टकमा चाहिँ विशेष गरी हामी शिक्षा क्षेत्रको समग्र विषयमा कुराकानी गर्छौँ नै, सँगसँगै लामो समयको सङ्घर्षपछि आज चाहिँ शिक्षा मन्त्रालयले सर्वाधिक रूपमा चासोको विषय बनेको थियो शिक्षा नीति 2076। यो कहिले स्वीकृत होला भनेर सबैले अपेक्षा गर्नुभएको थियो। यो सर्वाधिक विषयको चासोको विषय बनेको यो शिक्षा नीति आज स्वीकृत भएको छ र आज हामी सबैजना खुसी भएका छौँ, किनभने अब शिक्षामा रूपान्तरण हुन्छ, विकास हुन्छ। शिक्षा क्षेत्रमा जुन आम मानिसले विभिन्न खालका समस्याहरू भोग्नु भएको छ, विशेष गरी विद्यार्थीहरूले चाहिँ चर्को शुल्कको कुराहरू गर्नुभएको छ, अभिभावकहरू गुनासो गर्नुहुन्छ। त्यति मात्र होइन, सार्वजनिक र निजी विद्यालयमा जुन एउटा असमानता देखिएको छ त्यो किन हुन्छ, गुणस्तर कुराहरू पनि उठ्छ, विविध खालका समस्याहरू शिक्षामा छन्। हो, आज हामी यस विषयमा चाहिँ बहस गर्नेछौँ र बहसको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ शिक्षा मन्त्रालयका जिम्मेवार व्यक्ति हुनुहुन्छ उहाँ शिक्षा मन्त्रालयका सहसचिव दीपक शर्मा सरलाई आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ एकदम।
आज लामो समयको सङ्घर्षपछि तपाईँहरूले चाहिँ विभिन्न बहस छलफल गरेर चाहिँ समिति गठन गरेर चाहिँ यो शिक्षा नीति स्वीकृत गर्नको लागि लामो दौडधुप गर्नुभयो। आज तपाईँहरू सफल हुनुभएको छ होइन, लामो समयपछि यो शिक्षा नीति अब आयो, अब हामी आम सर्वसाधारण र विशेष गरी विद्यार्थीहरूले के पाउँछन्?
अब यसमा तपाईँले ठिकै भन्नुभयो, लामो समयपछि आज माननीय मन्त्रीज्यूले पत्रकार सम्मेलन गरेर शिक्षा नीति नेपाल सरकारबाट पारित भएको सार्वजनिक गर्नुभएको छ।
हजुर,
यो शिक्षा नीति भनेको अबको दिनमा हामी कसरी अगाडि बढ्ने हो। अबको दिनमा त्यो विद्यालय शिक्षा मात्रै छैन, विद्यालय शिक्षा, पूर्व प्राथमिक शिक्षादेखि उच्च शिक्षासम्मको समग्र शिक्षामा प्राविधिक शिक्षाको कुराहरू आउँछ होइन। यो सबै क्षेत्रमा चाहिँ हामीसँग नीति नभएको होइन। पहिला पनि हामीले के बुझ्नुपर्छ भने नीति पहिला पनि थियो, तर हामीले खोजेको एकीकृत किसिमको शिक्षा नीति चाहिँ अहिले हामीले पाएका छौँ। र त्यो भनेको त्यसले समग्र शिक्षामा कसरी अगाडि बढ्न सकिन्छ, कसरी स्रोत साधनलाई चाहिँ प्रभावकारी उपयोग गर्न सकिन्छ भनेर मूल मुद्दा भनेको तपाईँको हाम्रो शिक्षण संस्थाहरूको एक हिसाबले रूपान्तरण, त्यो चाहिँ के को लागि भने गुणस्तरीय शिक्षाको लागि, विद्यार्थीहरूले बालबालिकाहरूले पढ्न पाउने, गुणस्तरीय शिक्षा पाउने जुन एउटा अधिकार छ, त्यो अधिकारलाई सुनिश्चितता गर्नको लागि शिक्षाका समग्र पक्षमा सुधार, त्यो पाठ्यक्रममा सुधार हुन्छ, त्यो चाहिँ व्यवस्थापनमा सुधार हुन्छ होइन, त्यो चाहिँ नि अरू गुणस्तर त केन्द्रमा हुन्छ, त्यो गुणस्तर केन्द्रमा हुन्छ।
गुणस्तरीय कुराहरू पनि आउँछ।
र अब हामीले किन पहुँचको दृष्टिले हामीले धेरै उपलब्धिहरू गरेका छौँ यो बिचमा होइन, उल्लेख्य उपलब्धिहरू भएका छन् भन्छौँ हामीले, किनभने त्यो हाम्रो तथ्याङ्क
तर यहाँले उल्लेख्य रूपमा चाहिँ उपलब्धि भयो भन्नुहुन्छ, भनिरहनु भएको छ, अहिले पनि भन्नुभयो, तर त्यो बाहिर देखिया छैन, त्यसको प्रभावकारिता खोइ त? हामी त नतिजा हेर्छौँ नि त। तपाईँहरू चाहिँ उपलब्धि भयो भन्नुहुन्छ सरकार पक्षले, तर जनता सामु, आम सर्वसाधारण सामु, विद्यार्थी सामु त उपलब्धि त हामीले देखेका छैनौँ नि त।
तपाईँलाई मैले क्याटेगोरिकल्ली भन्छु, प्रारम्भिक बाल विकासमा 2004बाट, सन् 2004बाट आजको मितिमा आउँदा हामीले जति विस्तार गरेका छौँ विश्वमा त्यो विस्तार दुर्लभै तपाईँले देख्नुहुन्छ। ग्लोबल्ली त्यो रिकगनाइज छ। तपाईँले अन्तर्राष्ट्रिय अनुसन्धानहरूमा हेर्नुहुन्छ, हामीले 8-10% को त्यो कुल भर्ना दरबाट हामी अहिले 86 भन्दा माथि छौँ। प्राथमिक शिक्षामा हामी 97% खुद भर्नामा छौँ। हिजो हामी कतिमा थियौँ? 78मा थियौँ, 80मा थियौँ है।
हजुर, विकास त भएको छ।
कुनै अर्को भन्छु मैले, लिट्रेसीमा, साक्षरतामा तपाईँले युनेस्कोले गरेको स्टडीमा हेर्नुहोस्, 3टा कोहर्टमा स्टडी हुँदाखेरिमा सस्टेन गरेको देश नेपाल हो। त्यसरी छ। अब तपाईँले भनेको क्वेसन आउँछ, 3% त बाहिर छन् नि भन्नुहुन्छ, बाहिर छन्। त्यसैले हामीले के भने, हामीले एजुकेसन फर अलको गोलको समीक्षा गर्दाखेरिमा हामी लाइकली एचिभ हो, हामी एचिभ गरिसकेका मुलुक होइन। त्यसैले मैले के भने हामीले एसएसको हिसाबले, एक्सपान्सनको हिसाबले आज तपाईँको बेलाको कल्पना गर्नुहोस्, कक्षा 1मा जाँदा आजको बच्चा त्यति हिँडेर विद्यालय जानु पर्दैन। त्यसैले एसएसको हिसाबले, एक्सपान्सनको हिसाबले हामीले प्रगति गरेका छौँ। तर तपाईँले भनेको सन्दर्भ के भने गुणस्तरको हिसाबले हामी समयको गतिमा जहाँ पुग्नुपर्ने हो त्यसमा हामीसँग समस्या छ। त्यसैले अब हाम्रो फोकस भनेको गुणस्तर सुधार गर्ने
जस्तो आजको तपाईँहरूको जुन शिक्षा नीति ल्याउनु भएको छ त्यसमा पनि विशेष गरी गुणस्तरीयतालाई चाहिँ जोड दिनुभएको हामीले भेट्यौँ होइन।
हो। हो।
तर कस्तो शिक्षालाई गुणस्तरीय शिक्षा भन्ने प्रश्न त यहाँ छ नि त। तपाईँहरू शैक्षिक संस्थालाई गुणस्तरीय बनाउने भन्नुहुन्छ, तर शिक्षालाई कस्तो शिक्षालाई गुणस्तरीय शिक्षा भन्ने? राम्रो अङ्क ल्याउनुलाई गुणस्तरीय शिक्षा भन्ने कि पास हुने विद्यार्थीलाई भन्ने कि फेल हुने विद्यार्थीलाई भन्ने कि? गुणस्तरीय शिक्षा भनेको चाहिँ के हो? अन्यल त यहाँ पनि छ नि त।
तपाईँको एउटा के हो भने गुणस्तरीय शिक्षाको चाहिँ परिभाषा समय सापेक्ष हुन्छ। पहिला हामी दुईटा तुलना हुन्छ। हिजो हामी कहाँ थियौँ र आज कहाँ पुग्यौँ गुणस्तरमा एउटा विकास हुन्छ।
हजुर
हिजोको विद्यार्थीले त चाहिँ नि कक्षा 10 पास गर्दा जति गर्न सक्थ्यो अहिले कहाँ पुग्यो भने अर्को चाहिँ अरू छिमेकी देशहरू अरू हाम्रो चाहिँ समग्रमा त्यो वातावरणमा अरू कहाँ पुगेर हामी कहाँ पुग्यौँ भन्ने दुईवटा कुरा हुन्छ होइन।
हजुर,
अब नाप्ने केलाई भन्दा त्यसका विभिन्न उपायहरू छन्, त्यसमा बहस प्रशस्त गर्न सकिन्छ। तपाईँले ग्राहकको सन्तुष्टिबाट नाप्ने एउटा आधार होला, त्यसपछि उत्तीर्णबाट हुन्छ एउटा होला होइन।
विद्यार्थीको उत्तीर्णबाट पनि हुनसक्छ होइन?
अब हामीले अहिलेको हाम्रो मिजरेबल भनेको उसको वर्क पर्फर्मेन्स हेर्ने हो पछि गएर, तर तत्काल इमिडिएट हेर्ने कुरा चाहिँ के हो भने उसको सिकाइ उपलब्धि हो। उसको सिकाइ उपलब्धि हो। जस्तो हामीले विद्यालय क्षेत्रको एजुकेसनको कुरा गर्दाखेरिमा हामीले National Assessment of Student Achievement भन्छौँ, नासाको चाहिँ हामी परीक्षण गर्छौँ।
हजुर
त्यो उपलब्धि नै हो, काहीँ न काहीँ त टेक्नु पऱ्यो नि हामीले होइन, त्यो भन्नु पऱ्यो। त्यसैले मापन गर्ने तरिका फरक हुन्छ। तर के हो त भने हामीले भनेको तपाईँले शिक्षा के हो भनेर भन्नेमा चाहिँ तपाईँको लक्ष्मीप्रसाद देवकोटाले निबन्धमा भन्नुभएको छ कि एक ठाउँमा, शिक्षा भनेको त्यो हो जसले मान्छेलाई पूर्ण मान्छे बनाउँछ होइन।
हजुर, अपूर्णलाई पूर्ण बनाउँछ, अज्ञानीलाई ज्ञानी बनाउँछ। त सिकाइको कुरा गर्नु भने सिकाइ उपलब्धि नै शिक्षा हो भन्नुभयो नि।
अब त्यही हो
त सिकाइ त सही छ, नेपालको शिक्षाको सिकाइ सही देख्नु भएको छ तपाईँले? शैक्षिक प्रणालीको सिकाइ कस्तो छ?
होइन, त्यसलाई तपाईँले जनरलाइज गर्न मिल्दैन। तपाईँले जनरलाइज किन गर्न मिल्दैन होइन? समग्रमा हेर्दाखेरिमा हामीसँग केही कमजोरीहरू छन्, म तपाईँलाई आउँछु। जस्तो तपाईँको तर संसारमै के हो भने तपाईँले एउटा स्टुडेन्टको एचिभमेन्टलाई टेस्ट गर्ने चाहिँ एउटा आधार हो, ग्लोबल्ली नै हो त्यो होइन। तपाईँ केमा हेर्नुहुन्छ त? एसएलसी पास गरिसकेको बच्चाको विद्यार्थीको चाहिँ गुणस्तर भयो कि भनेर कहाँ हेर्नुहुन्छ? इमिडिएट हेर्ने चाहिँ त्यसैमा हो, एचिभमेन्टमै हो है।
हजुर
त्यो चाहिँ अब तपाईँले इम्प्याक्ट लेभलसम्म गएर पछाडि हेर्नुभयो भने त्यसको चाहिँ जब पर्फर्मेन्समा हो। जस्तो तपाईँको एचिभमेन्ट कस्तो थियो भनेर तपाईँको सर्टिफिकेटै पहिला हेर्ने हो। अब अहिलेको जब पर्फर्मेन्समा हेर्दाखेरिमा तपाईँले कस्तो पढेर आउनुभएको छ भनेर रिफ्लेक्सन हुने हो। त्यसैले यो दुईवटा पाटोमा चाहिँ हामीले छुट्याउनुपर्छ, नम्बर 1। अब त्यसो भन्दै गर्दाखेरिमा हाम्रो गुणस्तरमा केही पनि नभएको होइन। तपाईँले हिजोको भन्दा आज कम्पिटेन्ट मान्छे देखिन्छ होइन, बजारमा छ, ग्लोबल मार्केटमा मान्छेहरू गएको छ होइन।
हजुर।
तर के भने समग्रमा चाहिँ सबै देशभरिको विद्यालयहरूको परिवेशलाई चाहिँ तुलना गर्ने हो भने हामीले सबैलाई एउटा बटम लेभलभन्दा माथि पुर्याउने हो भने त्यसमा चाहिँ हामी कमजोरी छ भन्ने हो क्या, त्यसमा सुधार गर्न आवश्यक छ भन्ने हो। त्यसैले त क्वालिटी हाम्रो एजेन्डा पनि
यस्तो शिक्षा नीतिले सुधार गर्ने टेवा पुर्याउँछ? जस्तो कमी कमजोरी छ भन्नुभयो, शिक्षामा धेरै छन् सुधार गर्नुपर्ने कुराहरू, पाटोहरू भन्नुभयो, यो शिक्षा नीतिले चाहिँ कहाँ चाहिँ टेवा पुर्याउला त?
पुर्याउँछ होइन। यसले तपाईँको चाहिँ यसले सब सेक्टर भन्छौँ हामी, यसले प्रारम्भिक बाल विकासमा सुधार गर्ने कुरो गर्छ। तपाईँले के भने अध्ययनले के देखाउँछ भने हाम्रो माथि गएर किन विद्यार्थी कमजोर हो भने कक्षा 1, 2, 3 मा उसको पठन सिप कमजोर हो। त्यसैले हामीले के भन्यौँ तलको कक्षा 1, 2, 3 मा पठन सिपमा जोड दिनुपर्छ भन्यो। त्यो पठन सिपले के भने उसको भाषा राम्रो हुन्छ, भाषा राम्रो भएपछि अरू कुराहरू सिक्छ होइन।
हजुर।
त्यो भाषा राम्रो हुने पनि सिकाइको चाहिँ नि अरू सिकाइको आधार हुन्छ होइन, ज्ञान प्राप्त हुने, सही कुराहरू सही ढङ्गले बुझ्ने। अब त्यसपछि गएपछि स्कुल एजुकेसनमा सुधार हुनु पऱ्यो होइन। अब त्यसपछि तपाईँले चाहिँ नि स्कुल एजुकेसन सकेर म चाहिँ अब म हायर एजुकेसन पढ्दिनँ, म चाहिँ अर्को जबको फिल्डमा जान्छु भन्यो भने हामीले के भने हामीले शिक्षालाई चाहिँ सिपसँग जोड्ने, सिपलाई चाहिँ रोजगारीसँग जोड्ने, श्रमसँग जोड्ने भनेको छौँ नि त।
जस्तो यहाँले शिक्षालाई सिपसँग रोजगारीसँग जोड्ने र आजभोलिको शिक्षा सिप र रोजगारीसँग जोडिएका पनि छन्, तर ती जनशक्ति शैक्षिक संस्थाले उत्पादन गरेको जनशक्ति बेरोजगारी भएका छन्, जुन बजारमा चाहिँ बिकिरहेका छैनन्। र शिक्षण संस्थालाई के आरोप लाग्छ भने चाहिँ बेरोजगारी उत्पादन गर्ने थलो भनेर पनि आरोप लाग्छ नि, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन होइन, त्यो आरोप छ, तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म त्यो आरोपमा त्यति मैले स्वीकार्दिनँ।
हजुर
किन स्वीकार्दिनँ भने तपाईँ अहिले बोलिराख्नु भएको छ नि, तपाईँले जब गरिराख्नु भएको छ यो शिक्षाले दिएको हो है, एक हिसाबले हो, तपाईँले पढ्नुभयो।
हजुर हजुर एकदम हजुर
तर मानिलिनुहोस् सरकारले यो प्राइभेट सेक्टरमा टेलिभिजन खोल्ने नीति बन्द गरिदिएको भए तपाईँ हुनुहुन्थ्यो आज?
हजुर, होइन त विकास हो।
त्यसैले के हो भने तपाईँ होइन, त्यसैले तपाईँ के हो भने बजारको मार्केटले रोजगारी सिर्जना गर्छ। हामीले चाहिँ के भने शिक्षा चाहिँ त्यसको आधार हो। शिक्षाले के गर्छ भने दक्ष जनशक्ति चाहिँ नि उत्पादन गर्छ, दिन्छ। तर दक्ष जनशक्ति हुँदैमा रोजगारी हुन्छ भन्ने छैन। तपाईँ देशका सबै मान्छेले डक्टर बनाइदिनुहोस्, हस्पिटल त चाहियो नि त, हस्पिटल खोल्ने अस्पताल
तर किन मानसिकता हाम्रो के भएको छ भने नि, पढिसकेपछि चाहिँ रोजगारी गर्नै पर्छ। जबमा हामीले रोजगारी पाएनौँ भने त्यो व्यक्ति चाहिँ पढाइमा चाहिँ असफल भयो भने त्यो पनि भनिन्छ नि त।
होइन, त्यो छ, फरक छ, फरक छ।
बुझ्ने तरिका फरक छ नि त हाम्रो संस्कार।
त्यसै भएर त हामीले के भन्यो भने हामीले हाम्रो परम्परागत गल्ती त्यो चाहिँ तपाईँको मेरो हो। जस्तो भनौँ न, मलाई मेरो बुवाले किन पढाएको भने पढ नभए हली बन्लास् भने हो। भने अर्थ के हो भने पढ्ने मान्छेले श्रम गर्नु हुँदैन भन्ने साइकोलोजी हो नि त।
हजुर।
आज तपाईँले धेरै मान्छेहरूले चाहिँ तपाईँको धेरै मान्छेहरूमा त्यो देखिन्छ, मेरो चाहिँ छोरा नपढ्ने भयो, मेरो छोरी नपढ्ने भयो, त्यसैले त्यसले चाहिँ नि हलो जोतेर खाने भयो, भारी बोकेर खाने भयो भने पढ्नेले भारी बोक्नु हुँदैन।
तर पढाइप्रति रुचि पनि हामी देख्दैनौँ। बिस्तारै आम प्रारम्भिक बालबालिकादेखि लिएर अहिले उच्च शिक्षाको हामीले हेर्दाखेरि विद्यार्थीहरूमा पढ्नुपर्छ भन्ने मानसिकता छैन, अलिक घट्दै गएको छ। पढाइप्रति रुचि घट्नु कारण चाहिँ के हो? यो के
पढाउने तरिका न त्यो चाहिँ ठिक नभएको, त्यो शिक्षण पद्धति, शिक्षण प्रणाली एकदम हो।
शिक्षण पद्धति, शिक्षण शैली, प्रणाली, पाठ्यक्रमको पनि कुरा आउँछ नि त।
होइन पाठ्यक्रम
अहिले त मेन त कस्तो भने नि पटक पटक सरकार पक्ष होइन जिम्मेवार निकायहरूले चाहिँ पाठ्यक्रम सुधार गर्नुपर्छ भनेर पाठ्यक्रम विकासले पनि भनेको थियो, तर झुक्क्याउने काम मात्रै भइरहेछ नि त।
होइन, यसो भयो, तपाईँले त्यसमा पाठ्यक्रमको कुरामा तपाईँ आउनुभयो।
हजुर।
पाठ्यक्रमको कुरा गर्दा पाठ्यक्रमको हामीले तिनवटा पाठ्यक्रमलाई हेर्नुपर्छ। तपाईँ हामीले जनरल मान्छेहरूले बुझ्दा एउटा पाठ्यक्रम बुझ्छौँ, एउटा चाहिँ के हो भने हामीले कस्तो पाठ्यक्रम बनायौँ भन्ने, त्यो इन्टेन्डेड करिकुलम भन्छ।
हजुर, त्यसको संरचना।
सुन्नुहोस्, इन्टेन्डेड करिकुलम भन्छ, कस्तो पाठ्यक्रम बनायौँ भन्ने, राइट। अब त्यसपछि त्यो पाठ्यक्रममा मैले समस्या देख्दिनँ। जस्तो विद्यालय तहको कुरा गर्दाखेरि मैले चाहिँ विद्यालय तहको कुरा गर्दामा त्यो हाम्रो ठिक छ। त्यसपछि अब त्यो पाठ्यक्रम जसरी बनाइयो, जसरी कार्यान्वयन हुनुपर्छ भन्ने छ नि, त्यसरी कक्षाभित्र कार्यान्वयन भयो कि भएन भन्ने दोस्रो पाटो आउँछ। त्यो इम्प्लिमेन्टेड भन्छौँ हामीले, इम्प्लिमेन्टेड करिकुलम भन्छौँ त्यसलाई। अनि त्यसपछि अब मलाई पाठ्यक्रम बनाएर दियो पाठ्यक्रम विकास केन्द्रले, मैले पढाएँ, त्यो पाठ्यक्रमले भने जसरी मैले पढाएँ कि पढाइनँ तपाईँलाई, यदि म तपाईँको टिचर हो भने होइन। अनि त्यो पढाइसकेपछि अनि तपाईँले कति सिक्नुभयो भन्ने अर्को, त्यो चाहिँ एटेन्ड भन्छ। सुन्नुहोस्, एटेन्ड भन्छ। अहिले हामीले के भने नासा भनेको टेस्टिङ भनेको चाहिँ एटेन्ड करिकुलम हो। अनि हाम्रो चाहिँ नि के अरे पाठ्यक्रम विकास केन्द्रले बनाइरहेको करिकुलम भनेको इन्टेन्डेन्ट करिकुलम हो। त्यसैले हामीले यहाँ अहिले बिचमा हामीलाई समस्या के हो भने हामीले इम्प्लिमेन्टेड करिकुलमको विश्लेषण राम्रोसँग गरेका छैनौँ, कमजोरी चाहिँ त्यहाँ हो। त्यसैले त्यो कमजोरीलाई चाहिँ हामीले सुधार्नुपर्छ भन्ने, त्यसै भएर हामीले सार्वजनिक विद्यालयको रूपान्तरणको दशकको कुरा गर्दाखेरिमा त्यो करिकुलमहरूलाई इम्प्लिमेन्टेड करिकुलममा हामीले फोकस दियो, करिकुलम सुधारको कुरा तपाईँले गर्दाखेरिमा चाहिँ।
जस्तो आजको शिक्षा नीति आइसकेपछि प्रदेश र स्थानीय तहमा जुन एउटा झन्झटिलो प्रक्रिया थियो, शिक्षक नियुक्तिको कुराहरू यावत समस्याहरू, कतिपय कर्मचारी पुगेका छैनन् होइन, कतिपय विद्यालयहरू व्यवस्थित पनि छैन, यो समस्या त यावत छ। अब बाटो खुल्या हो प्रदेश र स्थानीय तहलाई अब चाहिँ काम गर्नको लागि सहज भएको हो यो शिक्षा नीति।
अब आज माननीय मन्त्रीज्यूले पत्रकार सम्मेलनमा प्रष्टसँग के भन्नुभएको छ भने यो शिक्षा नीति आइसकेपछि अब हामीले सङ्घीय तहमा तिनवटा ऐनहरूको चाहिँ हामीले मा काम गर्छौँ। अब मन्त्रालयले तुरुन्तै भन्नुभएको छ, हामीले गर्ने त्यही हो। त्यसमा चाहिँ एउटा विद्यालय शिक्षाको क्षेत्रमा एउटा सङ्घीय ऐनको मस्यौदा हुन्छ, अर्को प्राविधिक सेक्टरमा हुन्छ, अर्को उच्च शिक्षामा हुन्छ। यो ऐन आइसकेपछि, सङ्घीय शिक्षा ऐन आइसकेपछि वास्तविक समाधान चाहिँ त्यहाँबाट सुरु हुन्छ होइन। तर यसले बाटो खोलेको चाहिँ हो, बाटो खोलेको
यो सङ्घीय शिक्षा ऐन चाहिँ कहिले आइपुग्छ? अब नीति त आयो, ऐनको त प्रतीक्षामा छौँ हामी, कहिले आइपुग्छ?
होइन। अब यो त मन्त्रालयले आफ्नो गर्नुपर्ने गृह कार्यहरू तुरुन्तै गर्छ, आजैबाट हामीले सुरु गर्छौँ, त्यो गरिसकेका छौँ होइन, तुरुन्तै त्यो सुरु हुन्छ।
हजुर।
अब त्यो कहिले आउँछ भन्ने त त्यो त के भने त्यो त संसदमा त्यसले कहिले स्थान पाउँछ, कहिले पास हुन्छ भन्ने विषयसँग हुन्छ।
कहिलेसम्म कुर्ने? शिक्षाको अवस्था डामाडोल छ, दिन प्रतिदिन खसिँदै गएको छ। उच्च शिक्षाको अवस्था पनि हामी देख्न सक्छौँ, त्रिभुवन विश्वविद्यालय जेठो विश्वविद्यालय भन्छौँ होइन, पढाइ हुँदैन, राजनीतिको जुन बर्खिलाप हामी पनि देख्न सक्छौँ, राजनीतिक चरम राजनीति भएको छ, झोले शिक्षकहरू छन् होइन, दक्ष योग्य शिक्षक कुराहरू पनि तपाईँले यहाँ जोड्नु भएको छ। कसरी चाहिँ शिक्षक कसरी छनौट गर्नुहुन्छ तपाईँहरू? त्यो पनि समस्या छ नि त, कसरी समाधान गर्नुहुन्छ त?
छ होइन, शिक्षकको त सुन्नुहोस् न, शिक्षकको त के हो भने शिक्षक छनौट त शिक्षक सेवा आयोग छ नि,
तर काम गरेको देख्नु भएको छ?
छ नि। अहिले 27,000 शिक्षक यो एक वर्षमा शिक्षक सेवा आयोगले सेलेक्सन गरेर लगभग करिब 27,000 26,000 चान्स हुन्छ शिक्षक चाहिँ अहिले हामीले विद्यालयमा जिल्ला जिल्लाहरूमा पठायौँ।
हजुर।
तपाईँको नेपालको इतिहासमा एक वर्षमा यति धेरै शिक्षकहरू चाहिँ छनौट योभन्दा अगाडि भएकै छैन। तपाईँको शिक्षक सेवा आयोगले 27,000 शिक्षकलाई त्यसको जाँच लिएर, इन्टरभ्यू लिएर, सबै कुरा लिएर छान्ने भने त काम त भएको छ नि, कहाँ
सो राहत र अस्थायी शिक्षकको बिचमा विवाद छ नि त, यो कुराहरू पनि आएको छ।
हजुर।
अनि कतिपय शिक्षक छन्, विद्यालय छैन, शिक्षक चाहिँ धेरै भएका छन् होइन, विद्यालय पनि छैन, त्यस्तो अस्तव्यस्त अवस्था पनि छ नि त।
अब राहत शिक्षकको सन्दर्भ चाहिँ कुन सन्दर्भमा आएको हो भने त्यो चाहिँ नि हाम्रो देशभरिको शिक्षक विद्यार्थीको अनुपात होइन, शिक्षक विद्यार्थीको अनुपातले चाहिँ एउटा त्यति आवश्यक छैन देखिन्छ।
हजुर।
तर विद्यालयभित्र गइसकेपछि फरक छ भनेको काहीँ चाहिँ तपाईँले अघि भने जस्तो काहीँ विद्यार्थी थोरै टिचर धेरै छ होइन, त्यो मिलाउनु पर्ने अवस्था छ। त्यो अवस्था नभएसम्म चाहिँ नि तत्काल केही व्यवस्था गरौँ भन्ने हिसाबले राहत शिक्षकको कन्सेप्ट आएको हो होइन। राहत शिक्षकको कन्सेप्ट चाहिँ त्यो पर्मानेन्ट टिचर पोस्ट होइन।
हजुर।
अब अहिले चाहिँ के छ भने त्यो शिक्षकको दरबन्दी मिलान सम्बन्धी एउटा जुन आयोग गठन भयो, नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर पूर्व सचिव महाश्रम शर्माज्यूको संयोजकत्वमा त्यसले रिकमेन्ड गरेको छ होइन। त्यसले चाहिँ स्कुलमा सर्टेज कति छ भन्ने पनि देखाएको छ। अनि त्यसको आधारमा मन्त्री परिषदले एउटा निर्णय गरेको छ।
हजुर।
अब त्यसको चाहिँ व्यवस्थापन गर्ने, रिडिप्लोइमेन्ट भन्छौँ हामीले होइन, त्यसको पुनर्वितरण गर्ने स्थानीय तहहरूमा होइन।
हजुर।
त्यसैले अहिले चाहिँ मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र शिक्षा तथा मानव स्रोत विकास केन्द्र त्यो गृह कार्यमा लागेको छ। त्यसपछि हामीले के गर्छौँ भने देशभरिको शिक्षकहरूको अहिलेको अवस्थालाई हामीले उपलब्ध स्रोत साधनलाई रिडिस्ट्रिब्युट गर्छौँ। रिडिस्ट्रिब्युट गरिसकेपछि एक हदमा त्यसले समस्या न्यूनीकरण गर्छ, तर त्यो नै समस्या समाधान होइन फेरि है। त्यो रिडिस्ट्रिब्युसन गरिसकेपछि पनि तपाईँको के हुन्छ भने शिक्षकको अभाव अझै पनि बाँकी रहन्छ। त्यो बाँकी रहने अवस्थामा चाहिँ त्यो नीतिमा आज मन्त्रीज्यूले सार्वजनिक गर्नुभएको विषय मानिन्छ। अनि त्यसपछि प्रदेश र स्थानीय सरकारको सहकार्यमा अरू विकल्पहरू त्यसमा खोजिन्छ, त्यसरी चाहिँ जाने हो।
जस्तो शिक्षा नीति आज स्वीकृत भइसकेपछि अब शैक्षिक कार्यक्रमहरू शिक्षा मन्त्रालयले अब के के ल्याउने तयारी गरेको छ, के के छ?
होइन, एउटा त मैले अघि भने होइन, एउटा त हाम्रो तिनवटा जुन विधेयकको मसौदाको कार्यमा चाहिँ नि मन्त्रालयले कार्य गर्छ होइन, त्यो एउटा कार्य त्यो भयो।
हजुर।
अब अरू चाहिँ त्यस पछाडि त्यसले गरेका जस्तो अब कतिपय पाठ्यक्रम सुधार गर्ने कुराहरू, विश्वविद्यालयको चाहिँ नि भनौँ न प्रोफेसनल कोर्स सञ्चालन गर्ने विषयहरू छन्। अब त्यसमा चाहिँ विश्वविद्यालयहरूसँग मन्त्रालयले अब एक किसिमले त्यसको आधारमा डाइलग गर्छ होइन। अब अरू अरू संरचनाहरू बनाएर गर्नुपर्ने कामहरू त्यो अनुसार चाहिँ जान्छ।
हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, म शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई पनि यो अवसरमा चाहिँ तपाईँहरूको टेलिभिजन प्रोग्रामबाट पहिलो एजुकेसनको टक प्रोग्राम भन्नुभयो, यसमा चाहिँ अवसर दिनुभयो, यसको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, मैले पनि बिदा माग्ने बेला भइसकेको छ। यो हो टेलिभिजनको यो पहिलो प्रस्तुति हो एजुकेसन टकबाट। म सचिता बिदा हुन्छु। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।